रहेका छन्। हामी भन्छौँ यसले कुनै गरिबको झुप्रा बस्तीदेखि लिएर कुनै सर्वहारा वर्गको आस्थालाई धरोहर बनाउनेवाला छैन। यो त केवल अन्यायको रचना हो। यो अन्यायको रचनाकारहरूलाई जनाउनको निमित्त तपाईहरू सबै एकजुट हुनुपर्छ कि पर्दैन? हामी यो नै माग गर्छौँ। र यदि साँच्चीकै हर गरिबको पक्षमा हरेक सर्वहारा वर्गदेखि टिठाएर हर योजनाहरू लागू गर्ने हो भने नेपालमा महिला नै राष्ट्रपति छन्, नेपालमा महिला नै न्यायाधिवक्ता बनेका हुन्। र निर्मला पन्तको बलात्कारपछि हत्या हुँदाखेरि कतिको छानबिन गरे, कतिको न्याय दिलाए। हाँसो उठ्दो कुरा सदाचार भएछ। ओझेलमै छन् बुद्धिजीवीहरू यहाँ, नेतालाई रुगा लाग्दा समाचार भएछ। जति बेला काङ्ग्रेसकी नेत्री सुजाता कोइराला बिरामी भएर अमेरिकाको हस्पिटलमा भर्ना भएकी थिइन्, त्यो बेलामा त्यो नेतालाई बचाउनको निमित्त 6 करोडको राज्य कोषबाट माग भइरहेको थियो। राज्यको कोषबाट 6 करोड एउटा व्यक्तिलाई बचाउन माग गर्ने ती सङ्घ संस्थाहरूले जनताहरूलाई कतिको प्रगतितर्फ लम्क्याए। हामीले भनेका थियौँ यी गद्दारी नेपाल आमाको इज्जत बेचुवाहरूलाई 6 करोड राज्य कोषबाट दिएर बचाउनु भन्दा 6 रुपियाँको विष खुवाइदिनुहोस्, त्यो नै उपयोगी हुन्छ भनिदिएका थियौँ। त्यो बचाएर कुनै काम थिएन। र यस्तै गरी कुनै हतियार नखेलाउनुहोस्, हाम्रा भाइ बहिनी र हाम्रा कुनै कमरेडहरूलाई छोपेर जेल नराख्नुहोस्। जब नेपाली भूमिमा परेड खेल्ने एक गिद्धे नजर लगाउने दानवहरूलाई छोपेर जेलमा राख्नुहोस्। र यदि हाम्रो अगाडि साँच्चै तपाईँहरू हतियार खेलाउनुहुन्छ भने तपाईँहरूले खेलाइरहेको हतियार हामी धेरै नचाहेर आइसकेका हौँ। त्यो हतियार हामीसँग होइन, हाम्रो कन्सेप्टमा एकदमै बनी बनाउ रूपमा छ। ती हतियारहरू हामीले धेरै नचाहिसकेका हौँ, खेलाइसकेका हौँ। र त्यसकारण पूर्व बोल्ने कमरेडहरूले यहाँ धेरै बोल्ने सम्पूर्ण पार्टी पङ्क्तिका साथीहरू, सुरक्षाकर्मी मित्रहरू र आफ्नो जस्तो सुकै सङ्कटीय अवस्थाको कामलाई पनि थाती छौँ। र यो विरोध जुलुस हुँदै अहिले कोण सभामा परिणत भइरहेको छ। यो कोण सभाको सञ्चालक कमरेड र।
राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। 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 एमसीसी राष्ट्रिय स्वाधीनताको रक्षा गर। राष्ट्र दलाल नेताहरू मुर्दाबाद। एमसीसीका पक्षधर नेताहरू मुर्दाबाद। एमसीसीका पक्षधर नेताहरू मुर्दाबाद। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। राष्ट्रघाती एमसीसी नेताहरू मुर्दाबाद। शेरबहादुर देउवा मुर्दाबाद। एमसीसीका पक्षधर नेताहरू मुर्दाबाद। एमसीसीका पक्षधर नेताहरू मुर्दाबाद। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। राष्ट्रिय स्वाधीनताको रक्षा गर। राष्ट्रिय स्वाधीनताको रक्षा गर। राष्ट्रिय स्वाधीनताको रक्षा। चर्चाको विषय रहेको यो राष्ट्रघाती एमसीसी सम्झौताको विरुद्धमा हामीले आज पिपल्ला बजारमा दिउँसो ठिक 1 बजे विरोध प्रदर्शन कार्यक्रम गर्यौँ र त्यो सँगसँगै हाम्रो यो पुतला दहन कार्यक्रम थियो, जुन एमसीसीका पक्षधर जुन शेरबहादुर देउवा, गगन थापा, बाबुराम भट्टराईहरू ती राष्ट्रिय दलालहरूको हामीले पुतला दहन गरेका छौँ। त्यसै गरी हाम्रो यो 77 जिल्लामा भएको हुनाले, हाम्रो यो केन्द्रीय कार्यक्रम भएको हुनाले हामीले आज यो डोटीको राजपुर बजारमा पुतला दहन गरेका छौँ। आज हामीले पुतला मात्र दहन गरेका छौँ। यो एमसीसी लागू हुन्छ, नेपालको संसदले पास गर्छ भने यो पास गर्ने एमसीसीका पक्षधर जस्तै 4 गते मात्र गगन थापालाई हाम्रो पार्टीले साङ्केतिक हमला काठमाडौँमा गरेको छ। अब यिनीहरूले एमसीसी टेबलमा लग्छन्, संसदमा लग्छन् भने तिनीहरूका घर घरमा हामी बम पड्काउनेछौँ। त्यसैले हामी खबरदारी गर्न हामीले बिहान दिउँसो प्रदर्शन गऱ्यौँ, अहिले पुतला दहन गऱ्यौँ। हामीले खबरदारी फेरि भन्छौँ, तपाईँहरू राष्ट्रघातको जस्तो कुरा एमसीसी संसदमा नलग्नुहोस्, यो संसदमा लग्नै हुन्न, यो घिनलाग्दो कुरा संसदको अपमान हुन्छ, यो लग्नै हुन्न। त्यही भएर हामीले यो टेबल संसद हुनुभन्दा अगाडि नै योलाई हामीले यो देशघाती सम्झौतालाई हामीले हटाउनुपर्छ भनेर देशव्यापी रूपमा हामीले यो प्रदर्शन, जुलुस अनि यो पुतला दहन गरिरहेका छौँ। त्यसकै सिलसिलामा आज हामी राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्र दलालहरू मुर्दाबाद, राष्ट्र दलालहरू मुर्दाबाद, राष्ट्र दलालहरू मुर्दाबाद। उपस्थित यो रातगुरु बजारका व्यापारी, बुद्धिजीवी, विभिन्न तौर राष्ट्र दलालहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्र दलालहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। डलरवादी शेरबहादुर देउबा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। डलरवादी शेरबहादुर देउबा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रवादी शक्तिहरू एकजुट हौँ, एकजुट हौँ, एकजुट हौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। शेरबहादुर देउबा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। शेरबहादुर देउबा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी सम्झौता खारेज गरौँ, खारेज गरौँ, खारेज गरौँ। एमसीसी सम्झौता खारेज गरौँ, खारेज गरौँ, खारेज गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। सम्झौता खारेज गर, खारेज गर, खारेज गर। शेरबहादुर देउबा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। शेरबहादुर देउबा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बाबुराम भट्टराई मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, खारेज गर। जहिले नि हामीले जलाउने, तोडफोड गर्ने हाम्रो अभियान चलिरहन्छ। अहिलेको लागि हाम्रो यो पुतला दहन पछिको यो कोण सभा यहीँ समापन भएको।